If you are planning to buy a property in Kathmandu, then this video is for you. Hello everyone, this is Sudeep, a real estate guy from Kathmandu. Buying property totally depends on your requirement. हजुर कहाँ बस्नुहुन्छ, हजुरले कस्तो खालको प्रपर्टीहरू हेर्दै हुनुहुन्छ, हजुरले कमर्सियल हेर्दै हुनुहुन्छ, हजुरले सेमी कमर्सियल हेर्दै हुनुहुन्छ अथवा हजुरले रेसिडेन्सियल हेर्दै हुनुहुन्छ, हजुर वर्किङ प्रोफेसनल हुनुहुन्छ अथवा रिटायरमेन्टको लागि प्रपर्टी हेर्दै हुनुहुन्छ एन्ड यो बजेट अल्सो। यदि रिटायरमेन्टको लागि प्रपर्टी हेर्दै हुनुहुन्छ भने हजुरहरूले क्लिन इन्भाइरोमेन्टतिर जान सक्नुभयो, पिसफुल इन्भाइरोमेन्टतिर जान सक्नुभयो, जस्तै कि ललितपुर अलिकति माथितिर अथवा बुढानीलकण्ठ एरिया भयो, भक्तपुर माथितिर, किर्तिपुर माथिपट्टितिर। रिटायरमेन्टको लागि चाहिँ बेस्ट एरिया अहिलेसम्म मलाई फिल भएको चाहिँ बुढानीलकण्ठ हुनसक्छ, किनभने रोड एक्सेस एकदमै राम्रो छ, न्यू मोडर्न हाउसहरू बनिरहेका छन् and budget is also friendly, clean environment, चारैतिर ग्रिनरी छ। मैले धेरै जसो सुन्ने गरेको छु आफ्नै रियल इस्टेट एजेन्टहरूबाट नै, यदि हजुरहरू बुढानीलकण्ठ सिफ्ट हुनुहुन्छ भने हजुरहरूको आयु 10 वर्षभन्दा 10 वर्ष इन्क्रिज हुनेछ भनेर। यदि if you are a working professional, हजुर वर्किङमै हुनुहुन्छ र इनसाइड काठमाडौँ नै जब गरिराख्नु भएको छ, जस्तै कि बानेश्वरमा जब गर्दै हुनुहुन्छ अथवा पुतली सडकमा, बागबजारमा, बालुवाटार एरियामा हो भने रिङ रोडभित्र नै प्रपर्टी किन्दाखेरि हजुरलाई बेस्ट हुन्छ। किनभने इमेजिन हजुरले बुढानीलकण्ठ गएर प्रपर्टी किन्नुभयो, आउनुपर्छ कहाँ त? बानेश्वर अथवा बालुवाटार आउनु पऱ्यो अथवा पुतली सडक आउनु पऱ्यो भने one day it will be easy for you, second day also एक दिन दुई दिन चाहिँ सजिलो हुनसक्छ, त्यसपछि it will be very hassle for you. कहिले रोड जाम हुन्छ, ट्राफिक हुन्छ, कहिले अब रेनी सिजनमा पानी पर्छ, अफिसको लागि टाइम छुट्याउनु पऱ्यो, चाँडै उठ्नु पऱ्यो, ट्राभलिङ कस्ट, यी सबै एड गर्दाखेरि हजुरलाई एकदमै ह्यासल हुन्छ। हजुरहरूले प्रपर्टी किन्ने सोच बनाउनु भएको छ भने चाहिँ आफ्नो रिक्वायरमेन्टलाई चेक गर्नुहोस्, म कुन एरियामा बसिरहेको छु, मेरो बजेट कतिसम्मको छ र मैले कस्तो खालको प्रपर्टीहरू किन्दैछु भनेर। If you need a real estate knowledge, please don't forget to follow me. Thank you.